पानीटार।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, जय मसी सेवारो फ्याफुला टासिदेले झोरले। Welcome back to my new brand भ्लगमा हजुरहरूलाई स्वागत छ सुबा भ्लगबाट। सो साथीहरू, आज चाहिँ म बजार जान लागिरहेको छु, दानाबारीको शुक्रबारे हाट बजार। त्यहाँ थोरै काम छ अनि त्यहाँ सपिङ गर्न छ थोरै छ। अनि यहाँ मैले चाहिँ अटो पर्खिरहेको छु। आजको समय पनि मौसम पनि एकदम राम्रो छ, घाम टलक्क टल्किरहेको छ है। आफ्नै निवासबाट सुरु गरेको छु आजको भ्लग। अनि के कस्तो हुनेछ अनि त्यहाँ थोरै काम भएपछि फर्किहाल्छु म चाहिँ। ल साथीहरू है, टक्कै गाउँ, मेरो गाउँ, हाम्रो भतिज छाङ राईको घर, भतिजको घर। झुल्के घाम बिहानै लागिसकेको छ, घाम पनि टलक्क टल्किरहेको छ साथीहरू। एकदम हेर्नुहोस् त, आमामामामा है, टलक्क टल्किरहेछ।
अच्छा, ठीक है।
सयपत्री फुल दसैँ तिहार सकियो र पनि मजाले फुलिरहेछ। साथीहरू बजार आइपुग्यो। म चाहिँ यता पशु चौपाया जाँदैछु, त्यहाँ भतिज आउँदैछ सुँगुर किन्नका लागि आइसक्यो होला सायद झापाबाट। भतिजसँग भेटघाट छ त्यहाँ। व्यवस्था पशु चौपाया आइसके। हजुर। यो चाहिँ इलामको दानाबारी पशु चौपाया सुँगुरको पुरा यहाँ चाहिँ व्यापार, सुँगुरको मात्रै यहाँ। ए पुष्कर हाम्रो पनि आउनुहुन्छ यहाँ। मेरो भतिज खोज्दैछु हौ,
म त हो तलै लाउँछु नि। अनि अब तपाईँ 6000 भन्नुहुन्छ, कता लान्छ? म त
सही हो किन्नेले पनि चाहिँ दामी दामी रहेछ, मजा मजा ठुल्ठुलो रहेछ।
पाठा ठुलो भएर के गर्नुहुन्छ, बरनले पनि बढेको हुन्छ। हामी पनि कति किनी बेची गरेको। यसलाई कति लाउँदा ठिक हुन्छ भाइ?
म त खै अब तपाईँहरूको लिने, मैले त बोल्नु भएन होइन। ल साथीहरू, यहाँ सुँगुर
दिने भने दिनु, नदिने भने।
6000 भनेको 3500 भन्नुभयो आन्टीले। राम्रो ठुल्ठुलो सुँगुर, दामी दामी छ सुँगुरको, ठुल्ठुलो रहेछ हौ पाठाहरू। यस्तै छ हाम्रो दानाबारी शुक्रबारेको हाट बजार। यो चाहिँ खालि यता बाख्राको पर छ साथीहरू। ए अनि के भान्जा, कुन भान्जाले लिएको? यो यसलाई खोजेको खोजेको मुले बोल्दैन पनि, मुले यहाँ भिडियोमा भनिसके मुले। उहाँ यहाँ कहाँको? ए रुजनको लान आँटेको होइन, यसलाई पर्खेको नि। ल साथीहरू आइपुगेछ यो, यसलाई बल्ल यहीँ रहेछ। म चाहिँ उता गर्दा गर्दा देखिनँ। अनि यहाँ हाम्रो भान्जाकोबाटै लाने रहेछ यसले, रुजन भान्जाकोबाट। के ए भान्जा मर्दैन त्यसरी? ए म त तँलाई खोज्दा खोज्दा। ल साथीहरू, यसले आम्मा यहाँ ठुल्ठुलो छ त है, दामी दामी छ त। ए यसलाई 16-17 हजार पर्दछ साथी, ठुल्ठुलो रहेछ हुनु चाहिँ। ए ल, ए ल, ओहो दामी छ, बलियो रहेछ। यो लैजा, यो ढाड बाँचेको है, यो ढाड बाँचेको, यो पनि लानु, यो पनि बढ्छ। ल साथीहरू, ल
अभी मजा आएगा ना भिड़ो।
यहाँ तिनवटा सुँगुर मिलायौँ, हाम्रो भतिजले तिनटै लाने भयो, एकैचोटि तिनटै उठाउने भयो होइन। धेरै छानियो, तर यहाँ अब 15,000 ठ्याक्कै हाम्रो यहाँ सुचनले 15,000 पैसा गन्दैछ भतिसले। अब यिनीहरूलाई अब म पनि जान्छु, यसलाई भेट्न आएको थिएँ, अब यी किनिसक्यो, किनेपछि म पनि गइहाल्छु। ल दे भाइ भतिज 15,000 ठ्याङ ठ्याङ। आमामामामा। ल साथीहरू, सुँगुरको पनि भ्लग ज्यादा भयो। ल मान्छेले हेर्दैन होला सुँगुर किनेको, एक हातमा पैसा एक हातमा माल अरे नि त होइन सुचन?
होइन, आडे बोकेको छैन नि।
गेडा सेडा।
होइन, चेक त गर्नुपर्छ होला नि त, एकचोटि चेक गरौँ त होइन।
ल चेक गरेँ साथीहरू, भतिसलाई सुँगुर किनेर पठाइयो। अब म चाहिँ एकछिन सपिङ गर्नु छ थोरै, अनि म पनि गरेर फर्किहाल्नु पर्ने छ साथीहरू। ल साथीहरू, म चाहिँ खाजा खान आएको छु। यहाँ मेरो यहाँ मोमो रेडी भइसकेछ। ल सरलाई धन्यवाद छ, उहाँको होटलमा म आएको छु।
डिस्काउन्टहरू यो हङ्ग्री रेस्टुरेन्ट यसबाट म अहिले झोल मोमो सर्भ गर्दैछु साथी।
के पो भन्नुभयो होटलको नाम त? ए हङ्ग्री रेस्टुरेन्ट। ओ झोल मोमो है। ल साथीहरू, चिकनको झोल मोमो एकदम तातो तातो एकदम।
चिज रोल पनि आएको छ,
ए चिस। ल हस्, धन्यवाद छ सरलाई। हस् ल साथीहरू, एकखेप म यहाँ टेस्ट गर्नेछु है।
टेस्ट गर्नु।
ल शुक्रबारे यो चाहिँ हाम्रो बजारमा यहाँ झोल मोमो टेस्ट गर्न लागिरहेको छु, के कस्तो हुनेछ है साथीहरू। तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ हङ्गेरी रेस्टुरेन्टमा शुक्रबारे बजारमा। ल वाह वाह, क्या बात क्या बात भनेको जस्तो साथीहरू, दामी रहेछ। अब यो खाएर चाहिँ अनि घर जानुपर्छ साथीहरू। तातो गरम हट। वाह
सर अलिक स्पाइसी खानुहुन्छ अचार ल्याइदिन्छु।
एकदम राम्रो छ है साथीहरू, मोमोहरू स्पेसल झोल मोमो झन् क्या बात भनेको जस्तो दामी। झोल मोमो सिधे साथीहरू।
कौन है ये लोग? कहां से आते हैं ये?
म चाहिँ सुँगुरको मासु लगेर जानु पर्यो हौ। सुँगुरको मासु, सुँगुर छ मासु सक्यो ए रहेछ। आमा ल साथीहरू, 1 किलो लानु पर्यो, 1 किलो।
के मलाई भन्नु नि, त्यो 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 त्यसलाई के आउँदै आउँदैन त्यसलाई बेच्न।
ल मुकबाङको लागि चाहिँ 1 किलो लानु पर्यो। दामी रहेछ। आमामा मलाई 1 केजी दिनुहोस् न ल।
ल अब यसले दिन्छ। पुग्यो पुगेको छैन।
दामी दामी दामी। यहाँ चाहिँ घाम लागेर तन्नाले छेकिराख्नु भएको छ साथीहरू।
पैसा खोइ
यो
करङको 1 किलो। ए आमा हुन्छ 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 हुन्छ, हालौँ न हालौँ।
होइन हजुर, त्यो होइन, करङको यो हाल्छु। आमा यो जति छ त्यति। ल ओ सुर्के छिटो निकाल।
1 किलो ल यहाँ 2 किलो मात्रै
त्यो बढी छ, 2 किलोभन्दा बढी छ।
कहाँ छ हौ यो 2 किलो?
पुग्दैन होला, 1 किलो भयो मलाई त।
1 किलोभन्दा अलिकति बढी। यो कतिको हुन्छ कि?
होइन आमामा 1 किलो त 1 किलो बाहेक लान्न नि एक्लै।
कति यसको
610को भयो, 600 दिनु न, 600 दिनु न।
यो कति हो?
ल ल ल ल
यो 500 देऊ न।
यो 610 भयो होइन, 600 मागेको।
610, ल 10 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो, धन्यवाद छ। ए साथीहरू ल मासु पनि किन्यो अब मुकबाङ कसलाई
यता छोपेर त तिमीहरूले देख्छ।
दाजु सेवा
अनि यहाँ घामले सेकेर
घामले।
एकछिन
के गर्नु काका?
ल हाम्रोतिर
छिटो गर न।
म त झन्नै हेर्दा हेर्दा उँभो लाग्यो।
यहाँ
यहाँ पाइप पनि किनेको छु साथीहरू, सब्जीमा लाउनु पाइप।
यो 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 खोल
अब विशेष सकिएको, अब यो किन्यो, अब राँगाको किन्नु
अलिक
भएन हौ, यो छलेपछि हुँदैन।
छ, राँगा किन्नु छ।
सुकाउनु भन्दा त बरु अलिअलि बिक्दैछ यसो यसो।
अलिअलि त सुक्छ त नि।
यो कति अरे?
पानी
कति लान्छस् तिमी?
त्यति नै हो।
खै त म पैसा दिनुहोस् त।
1 किलो लान्छ।
ल
ल साथीहरू 600 रुपियाँ ब्याग भरेर साथीहरू।
मुटु कलेजो 450 600को ल्याएको भने।
अब के के सामानले। अब राँगा चाहिँ उहाँ तल जानुपर्ने हुन्छ। साथीहरू अब राँगाको मैले ब्रोइलर पनि बोकेँ, सुँगुर पनि बोकेँ है। अब यहाँ सुँगुरको उसको लानुपर्ने हुन्छ राँगाको मासु। सधैँ यहीँ आउने गर्छु, आज पनि लगेर जानु पर्यो। 2 किलो पिँडाको बोसो सोसो भएको पनि हालिदिनुहोस् ल। ल साथीहरू, यहाँ चाहिँ ठुल्ठुलो ह्याप्पी ह्याप्पी काट्छन् र यहीँबाट लगिरहेको छु सधैँभरि आउँदै पछि। सिकुटी बनाउने ल पिँडाको दामी ल, एकदम छिप्पेको छिप्पेको यहाँ चाहिँ दह्रो दह्रो काट्नुहुन्छ। ल साथीहरू, अब घर लाग्यो, बजार सजारबाट सपिङ गरियो। अनि म चाहिँ यहाँ गाडीमा माथि छपरामा बसेको छु। स्कुटी रोकेछ, गाडी चाहिँ पेट्रोल डिजल आउँदैछ। हो अब लाग्दैछु। ल सुतली बजार साथीहरू,